आजको यो भिडियोमा चाहिँ हामी कक्षा 12 को कम्प्युटर साइन्सको चाहिँ हाम्रो कुन कुन च्याप्टर छ, कुन कुन च्याप्टरबाट कति मार्क्स आउँछ, एक्जाममा क्वेसन प्याटर्न के छ र यो भएका च्याप्टर मध्ये इम्पोर्टेन्ट क्वेसन्सहरू के के हो त भएर चाहिँ यो कुरा डिस्कस गर्दै एक्जाम ओरिएन्टेड भएर चाहिँ हामी यो भिडियोलाई अगाडि बढाउँछौँ। हामीलाई के थाहा हुनुपर्छ भने एक्जाममा तीनवटा क्याटेगोरीमा हामीलाई क्वेसन आउँछ। पहिलो क्याटेगोरीमा चाहिँ हामीलाई 1 मार्क्स टाइपको क्वेसन 9वटा आउँछ, 9 मार्क्स भइहाल्यो। सेकेन्ड क्याटेगोरीमा हामीलाई 5 मार्क्सको क्वेसन 5वटा आउँछ, 25 मार्क्स भयो। त्यसै गरी लास्टमा चाहिँ लङ क्वेसनहरू आउँछ, 8 मार्क्सको दुईवटा क्वेसन आउँछ, भनेको कति भयो, 16 मार्क्स भयो। इन टोटल हामीले 50 मार्क्स यसरी चाहिँ हाम्रो एक्जाममा क्वेसन आउँछ। र यो 50 मार्क्स पनि च्याप्टर वाइज हामीले ब्रेकडाउन गर्दाखेरि चाहिँ च्याप्टर 1 मा हाम्रो डेटाबेस म्यानेजमेन्ट सिस्टम DBMS छ हैन, यो 8 मार्क्स भयो। त्यसै गरी च्याप्टर 2 हाम्रो डेटा कम्युनिकेसन एन्ड नेटवर्किङ DCCN भन्छ यसलाई हैन, यो कति मार्क्स भयो, 9 मार्क्स भयो। अर्को web technology 8 marks, programming in C 8 marks, त्यसै गरी object oriented programming 6 marks, software process मोडलबाट 6 marks र रिसेन्ट ट्रेन्ड्स इन टेक्नोलोजीबाट हामीलाई 5 मार्क्सको क्वेसन आउँछ। अब हुन त हाम्रो सिलेबसमा धेरै कुराहरू छ र त्यहाँमध्ये पनि हामीले केही इम्पोर्टेन्ट कुराहरू जुन चाहिँ फ्रिक्वेन्टली आस्क्ड भइरहेको छ पास्ट रिसेन्ट इयर्सहरूमा, त्यसको बेसिसमा हामीले केही इम्पोर्टेन्ट टपिकहरू चाहिँ यहाँ एक्सट्र्याक्ट गरेका छौँ। सुरुमा जाउँ च्याप्टर 1 जुन रहेको छ डेटाबेस म्यानेजमेन्ट सिस्टम। यो डेटाबेस म्यानेजमेन्ट सिस्टम यो च्याप्टर 1 बाट इम्पोर्टेन्ट टपिकहरू के छ भन्दा एउटा सेन्ट्रलाइज डेटाबेस सिस्टम, अर्को डिस्ट्रिब्युटेड डेटाबेस सिस्टम। हामीले के बुझ्नुपर्छ भने सेन्ट्रलाइज डेटाबेस सिस्टम भन्यो भने के लेख्ने, यसको डेफिनेसन तपाईँले याद गर्नु होला। त्यसै गरी डिस्ट्रिब्युटेड डेटाबेस सिस्टम भन्यो भने के लेख्नुहुन्छ, यसको कन्सेप्ट के हो त्यो याद गर्नु होला। र हामीलाई कहिलेकाहीँ चाहिँ सेन्ट्रलाइज र डिस्ट्रिब्युटेड डेटाबेस सिस्टमको यो दुईटाको डिफ्रेन्स पनि सोध्न सक्छ। त्यसै गरी अब अर्को छौँ नर्मलाइजेसन भनेको के हो, what do mean by normalization अथवा यसको डेफिनेसन हामीलाई सोध्न सक्छ। त्यसै गरी अर्को चाहिँ हामीलाई first normal form, second normal form, third normal फर्मको बारेमा पनि सोध्न सक्छ विथ एक्जाम्पल्स। यसको एक्जाम्पल्स एकदम ध्यान दिनु होला, एक्जाम्पल्सहरू पनि लङ क्वेसनमा सोधिरहेको हुनसक्छ। सो यो सोध्यो भने तपाईँ कसरी लेख्नुहुन्छ, एउटा अनर्मलाइज्ड जुन टेबल दिएको हुन्छ त्यसलाई आफैले एउटा इमेजिन गरेर यो एउटा अनर्मलाइज्ड टेबल हो र यसलाई चाहिँ फर्स्ट फर्ममा, फर्स्ट नर्मल फर्ममा यसरी लाने, सेकेन्ड नर्मल फर्ममा यसरी लाने, थर्ड नर्मल फर्ममा यसरी लाने भनेर एक्जाम्पलहरू आफैले दिन सक्नुहुन्छ। अब थर्डमा जाउँ, यो च्याप्टर 1 मा डिफ्रेन्ट डेटाबेस मोडलहरू के के छ। हामीले यहाँ मेनली चाहिँ hierarchical model, network model, rational model, sorry relational model, यो हामीले याद गर्नु पर्यो। र यो तिनवटामा पनि सबैभन्दा बढी इम्पोर्टेन्ट चाहिँ रिलेसनल मोडल चाहिँ अलिक बढी इम्पोर्टेन्ट भएको हामीले पाएको छौँ। त्यसै गरी अर्को डी नम्बरमा छ डेटाबेस एडमिनिस्ट्रेटर र यो डेटाबेस एडमिनिस्ट्रेटरको रुल्स के हो, उसको लागि रुल्स के छ र उसको रेस्पोन्सिबिलिटीहरू के छ, जिम्मेवारीहरू के के छ, यो कुराहरू हामीले याद गर्नु पर्यो। त्यसै गरी अर्को DML र DDL, data manipulation language र डेटा डेफिनेसन ल्याङ्ग्वेज, यिनीहरू सर्ट नोटको लागि अलि इम्पोर्टेन्ट छ। यिनीहरूको डेफिनेसन, त्यसै गरी यिनीहरूको डिफ्रेन्सहरू पनि याद गर्न सक्नुहुन्छ। त्यसै गरी ER डायग्राम कसरी बनाउने, यो सोधिहाल्यो भने कसरी लेख्नुहुन्छ, त्यसको प्रिपेरेसन चाहिँ आफूले गर्नुहोला। Now let's move to unit 2 which is data communication and networking. योबाट चाहिँ हामीलाई हाम्रो स्पेसिफिकेसन ग्रिड अनुसार 9 मार्क्स छुटाइएको छ, एलोकेट गरिएको छ। त्यसको मतलब सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर चाहिँ यो, किनकि यहाँबाट हामीलाई धेरै मार्क्स आइरहेको हुन्छ है। र यो युनिट 2 च्याप्टर 2 मा चाहिँ हामीले मेनली तयारी गर्दाखेरि के के को तयारी गर्न सक्छौँ भन्दाखेरि यहाँको इम्पोर्टेन्ट टपिकहरूको कुरा गर्दाखेरि डिफ्रेन्ट नेटवर्क टोपोलोजिजहरू हामीले पढ्नुपर्छ, जस्तो star topology, ring, bus, mesh, hybrid टोपोलोजीहरू रहेको छ। अनि यसमा पनि हामीलाई के याद गर्नुपर्छ भने जस्तो कहिलेकाहीँ सोधिन्छ स्टार टोपोलोजी र बस टोपोलोजीको डिफ्रेन्स अथवा यिनीहरूलाई कम्पेयर गर्नु भनेर सोधिन्छ, लङ क्वेसनमा पनि आउन सक्छ। यो अवस्थामा चाहिँ हामीले यो टोपोलोजीहरूको चाहिँ फिगर एकदम ध्यान दिनुपर्ने कुरा, यो बाइचान्स जस्तो फर इक्जाम्पल स्टार टोपोलोजी सोध्यो अथवा रिङ टोपोलोजी सोध्यो अथवा बस टोपोलोजी सोध्यो भने यिनीहरूको फिगर कसरी लेख्नुहुन्छ त्यसको तयारी तपाईँले गर्नुहोला। त्यसै गरी लङ क्वेसनमा सोध्यो भने एडभान्टेज डिसएडभान्टेज त्यो त हामीले मेन्सन गर्नै पर्छ, यिनीहरूको फाइदा बेफाइदा पनि हामीले मेन्सन गर्नुपर्छ। सो यो टाइप्स अफ जुन यो टोपोलोजिजहरू छन् यो एकदम ख्याल गर्नुहोला। अनि त्यसै गरी अर्को टाइप्स अफ कम्युनिकेसन मिडियाको पनि हामीले तयारी गर्नु पर्यो। त्यसै गरी वायर्ड वायरलेस, त्यसै गरी बाउन्डेड अनबाउन्डेड, गाइडेड अनगाइडेड नेटवर्कको बारेमा पनि हामीले पढ्नुपर्छ। त्यसै गरी अर्को simplex, half duplex, full duplex, by chance यो यसरी क्वेसन आयो भने के लेख्ने, यसको तयारी तपाईँले गर्नु भएको छ कि छैन एकचोटि चेक गर्नु होला। त्यसै गरी OSI model of networking, OSI मोडलको बारेमा सोध्यो भने के लेख्ने, त्यसको तयारी पनि गर्नु भएको छ छैन एकचोटि कन्फर्म गर्नु होला। त्यसै गरी अर्को types of network, types of नेटवर्कमा पनि मेनली हामीले चाहिँ अन the basis of एउटा जियोग्राफिकल एरिया कभरेजको आधारमा नेटवर्कलाई क्लासिफाइड गर्न सक्छौँ अथवा यसको टाइप्स हामीले निर्धारण गर्न सक्छौँ भने अर्को चाहिँ network architecture. So types of नेटवर्कमा जियोग्राफिकल एरिया कभरेज भयो र यो भित्र पनि तीनवटा टाइप्स, है। एउटा ल्यान, एउटा म्यान, एउटा वान, यो तीनवटा चाहिँ हामीले जियोग्राफिकल एरिया कभरेजको आधारमा भन्न सक्छौँ है। यो ल्यान भनेको लोकल एरिया नेटवर्क, यो भनेको मेट्रोपोलिटन एरिया नेटवर्क, यो भनेको वाइड एरिया नेटवर्क। त्यसै गरी अर्को हाम्रो रहेको छ नेटवर्क आर्किटेक्चरको बेसिसमा। के को बेसिसमा? On the basis of network architecture. र यसमा चाहिँ दुईवटा हुन्छ मेनली, एउटा क्लाइन्ट सर्भर आर्किटेक्चर, अर्को रहेको छ पियर टु पियर आर्किटेक्चर। अब युनिट 3मा जुन रहेको छ वेब टेक्नोलोजी, जसबाट हामीलाई 8 मार्क्स आउँछ, 50मा 8 भनेको पनि राम्रै हो। अब यसमा चाहिँ हामीले तयारी गर्दाखेरि के के तयारी गर्न सक्छौँ भन्दा एउटा database connection method in PHP, जुन एकदमै इम्पोर्टेन्ट छ, किनकि यसमा जुन हामीले एक्सप्लेन गर्दा जुन कोड लेख्छौँ नि, त्यो कोड कम्पलसरी हामीले जस्तो यहाँ मध्येबाट केही क्वेसन सोध्यो भने लेख्नै पर्छ। जस्तो इन्सर्ट, रिड, अपडेट, डिलिट होइन, क्रुड भन्छौँ, क्रिएट, रिड, अपडेट, डिलिट, यसको बारेमा हामीले एक्सप्लेन गर्दा यसको कोडहरू लेख्दा पहिला सुरु त डेटाबेस कनेक्सन मेथडमा जुन यो PHP को कोड छ हामीले राख्नै पर्छ। सो यो दुईटा एकदम इम्पोर्टेन्ट हो, दुईटामा पनि यो त एकदमै इम्पोर्टेन्ट, यसको तयारी गर्नै होला है। अब एक्जाम्पल जस्तो यो क्रुडबाट कसरी क्वेसन आउन सक्छ, एउटा सानो एक्जाम्पल हामीले राखेका छौँ। जस्तो how do you fetch data from database in PHP and display it भन्यो। फेच डाटा कसरी डाटा फेच गर्नुहुन्छ भनेको छ। सो यो चाहिँ रिडसँग सम्बन्धित भयो, यसको कोडहरू लगायत यी कुराहरू तपाईँले एक्सप्लेन गर्नु पर्यो। अर्को छ difference between client side scripting and server side scripting. Client side स्क्रिप्टिङको बारेमा पनि कहिलेकाहीँ छुट्टै सोध्न सक्छ, कहिलेकाहीँ चाहिँ सर्भर साइड स्क्रिप्टिङको बारेमा पनि छुट्टै सोध्न सक्छ र यिनीहरूको डिफ्रेन्स बिट्विन पनि हामीलाई सोध्न सक्छ। र राम्रो चाहिँ के हुन्छ भने यिनीहरूको बारेमा सोद्धाखेरि कोड पनि राख्न सक्नुभयो भने राम्रो। अर्को के छ, different data types use in JavaScript. जाभा स्क्रिप्टमा use हुने डिफ्रेन्ट डेटा टाइप्सहरू के के छ त्यो तयारी गर्नुपर्छ। अब यसमा चाहिँ अलिकति भेग जस्तो PHP र जाभा स्क्रिप्टमा चाहिँ हामीले कम्पेरिटिभली PHP अलिकति सजिलो हुन्छ, किनकि यसमा पढ्ने कुरा स्पेसिफिक छ, जाभा स्क्रिप्टमा अलिक डिटेलमा जहाँबाट पनि सोध्न सक्छ है। अनि अर्को different operators use in PHP and JavaScript, यसको पनि तयार गर्नु पर्यो। PHP मा डिफ्रेन्ट अपरेटर्सहरू के के छ, जाभा स्क्रिप्टमा डिफ्रेन्ट अपरेटर्सहरू के के छ, यो पनि हेर्नु होला। त्यसै गरी अर्को डिफ्रेन्ट जाभा स्क्रिप्ट अब्जेक्टहरूको बारेमा पनि हामीले यो च्याप्टरमा तयारी गर्नुपर्छ। अब जाउँ युनिट 4 जुन रहेको छ प्रोग्रामिङ इन सी। अब यसलाई यो च्याप्टर 4 युनिट 4 प्रोग्रामिङ इन सीमा चाहिँ हामीले के तयारी गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा छ सुरुमा data types use in C होइन, यो बारे पढ्नु पर्यो। अर्को different types of operator, different types of operator के के छन् त सी प्रोग्राममा, त्यो हामीले पढ्नु पर्यो। त्यसै गरी पोइन्टर इन सीको बारेमा पढ्नु पर्यो। त्यसै गरी अर्को एरे इन सी र स्ट्रक्चर इन सीको बारेमा पढ्नुपर्छ, यिनीहरूको डिफ्रेन्स होइन। त्यसै गरी यिनीहरूको एक्जाम्पल पनि हामीले तयारी चाहिँ गर्नुपर्छ। अनि अर्को फाइल ह्यान्डलिङसँग रिलेटेड क्वेसन पनि हाम्रो एक्जाममा आउन सक्छ, जस्तो यसको विभिन्न टाइप्सहरू छन्, read mode, write mode, एपेन्डहरू छन्। त्यसै गरी different functions in file handling छ, जस्तो होइन F scan F, F print F and so on, अरू विभिन्न पनि छन्। अब अर्को चाहिँ जस्तो लजिकल क्वेसनसँग रिलेटेड भएर हामीलाई क्वेसन आउन सक्छ, लङ क्वेसनमै आउन सक्छ। Find the example, find the factorial of a number input by user using recursive function, यसरी हामीलाई क्वेसन आउन सक्छ, लजिक बेस्ड है। अनि त्यसै गरी अर्को हामीले याद गर्नुपर्ने कुरा चाहिँ user defined function in C, योसँग related question आउन सक्छ। तर यो यहाँ चाहिँ के हुन्छ भने हामीले अलिकति लजिक बेस्ड भएर पनि क्वेसन आएको हुन्छ कि, जस्तो सिम्पल इन्ट्रेस्टसँग रिलेटेड क्वेसन यहाँ सोधिन्छ, तपाईँलाई फङ्सन मात्रै थाहा भएर त भएन नि, सिम्पल इन्ट्रेस्टको फर्मुला त्यसको कन्सेप्ट पनि थाहा हुनुपर्छ, लेन्थ एन्ड ब्रेथको बारेमा सोधिरहेको छ भने त्यसको लजिक तपाईँलाई थाहा हुनुपर्छ। सो यो टाइपको क्वेसनमा चाहिँ लजिक पनि सँगै एट्याच भएर चाहिँ आइरहेको हुन्छ। अब जाउँ च्याप्टर 5 युनिट 5 जुन रहेको छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ, जसलाई हामी OOP पनि भन्छौँ है। यो च्याप्टरमा हामीले तयारी गर्दाखेरि चाहिँ मेन कुरा चाहिँ यो दुईटाको डिफ्रेन्स, प्रोसिड्युरल ओरिएन्टेड प्रोग्रामिङ र त्यसै गरी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ, यिनीहरूको डिफ्रेन्स के हो, यिनीहरूको कन्सेप्ट र यिनीहरूको क्यारेक्टरिस्टिक्स पनि हेर्नु होला। जस्तो यो प्रोसिड्युरल ओरिएन्टेड प्रोग्रामिङ भनेको चाहिँ यो चाहिँ अलिकति ट्रेडिसनल एप्रोचको रूपमा लिइन्छ भने अहिलेको अलिकति मोडर्न एप्रोच धेरै जस्तो प्र्याक्टिसमा चलन चल्तीमा आएको चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ रहेको छ। यिनीहरूको डिफ्रेन्स र यिनीहरूको इन्डिभिजुअली हामीलाई कन्सेप्ट पनि सोध्न सक्छ, यसको विशेषताहरू, क्यारेक्टरिस्टिक्स, फिचर्सहरू पनि तपाईँले हेर्नु होला। अनि त्यसै गरी OOP object oriented प्रोग्रामिङको इम्पोर्टेन्स के छ, यसको महत्त्व के छ र एप्लिकेसन भनेको यसको प्रयोग है, यसको युजेज के के हुनसक्छ, कहाँ हुन्छ, यो कुराहरू तपाईँले तयारी गर्नुहोला। र यो OOP भित्र पनि क्लास, अब्जेक्ट, इनहेरिटेन्स, पोलिमर्फिजम यो रिलेटेड कुराहरू चाहिँ तपाईँले तयारी गर्नुहोला। अब जाउँ सेकेन्ड लास्ट च्याप्टर जुन रहेको छ सफ्टवेयर प्रोसेस मोडल, जसबाट हामीलाई 6 मार्क्स आउँछ र यसमा चाहिँ त्यस्तो धेरै हेभी कुराहरू चाहिँ हामीले पढ्नुपर्ने अलिक कमै छ अरू च्याप्टरको कम्पेरिजनमा। जस्तो एउटा हामीले पढ्नुपर्छ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल, यो एकदम इम्पोर्टेन्ट टपिक हो यो च्याप्टरमा। जस्तो सफ्टवेयर डेभलपमेन्टको लाइफ साइकल के छ त, कहाँबाट कहाँसम्म पुग्छ त, जस्तो पहिला जस्तो रिक्वायरमेन्ट एनालाइसिसबाट मेन्टेनेन्ससम्म पुग्ने जुन विभिन्न चरणहरू छ त्यसलाई चाहिँ हामीले पढ्नुपर्छ है। र यो भित्र पनि सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलभित्र पनि एउटा हाम्रो एउटा स्टेज छ, त्यो हो फिजिबिलिटी स्टडी। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनकि जहाँ चाहिँ हामीले पास्ट ट्रेन्डहरू, पास्ट क्वेसन्सहरू हेर्दाखेरि चाहिँ बढी चाहिँ यो भित्रको एउटा स्टेज फिजिबिलिटी स्टडीलाई चाहिँ अलिकति छुट्टै पनि सोधिरहेको हामीले पाउँदछौँ, अलिक बढी सोधेको पाउँदछौँ। अर्को हामीले तयारी गर्नुपर्छ सिस्टम एनालिस्ट। सिस्टम एनालिस्टको काम के के हो, हैन, उसको जिम्मेवारीहरू के के छ, उसको रोल्स एन्ड रेस्पोन्सिबिलिटी हामीलाई सोध्न सक्छ। यो कोही सिस्टम एनालिस्ट भएर काम गरिरहेको छ भने उसको रोल्स एन्ड रेस्पोन्सिबिलिटी चाहिँ हामीले विचार गर्नु पर्यो। त्यसै गरी यो सफ्टवेयर प्रोसेस मोडलमा चाहिँ हामीले वाटरफल मोडललाई चाहिँ अलिकति छुट्टै हाइलाइट गरेर छुट्टै यसलाई अलिकति वर्ड दिएर सोधेको पनि पाउँछौँ। सो वाटरफल मोडलको बारेमा पनि तयारी चाहिँ गर्नु होला। अब जुन लास्ट च्याप्टर जुन रहेको छ रिसेन्ट ट्रेन्ड्स इन टेक्नोलोजी, योबाट चाहिँ हामीलाई 5 मार्क्सको एउटा क्वेसन सोधिरहेको हुन्छ र यो चाहिँ कम्पेरिटिभली अरू च्याप्टरहरूको तुलनामा यो अलिकति सजिलो च्याप्टरको रूपमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले लिएको हामी पाउँदछौँ। र यसमा चाहिँ अहिले रिसेन्ट ट्रेन्डहरू के के भइरहेछ त, यो प्राविधिक क्षेत्रमा के के भइरहेको छ, प्रविधिमा के के भइरहेको छ, रिसेन्ट ट्रेन्डहरूको कुरा हामीले पढ्नुपर्छ। एउटा इम्पोर्टेन्ट भनेको क्लाउड कम्प्युटिङको बारेमा सोध्न सक्छ। जस्तो क्लाउड कम्प्युटिङको बारेमा सोध्यो भने यसको कन्सेप्ट, यसको एप्लिकेसन एरिया कहाँ कहाँ छ, यसको कुन कुन क्षेत्रमा प्रयोग गर्न सकिन्छ, यसको फाइदा बेफाइदा, मेरिट्स डिमेरिट्स, एडभान्टेज डिसएडभान्टेज यसरी सोध्न सक्छ। हो, यसको बारेमा तयारी गर्नु होला। त्यसकै अर्को आर्टिफिसियल इन्टेलिजेन्स, अहिले त जहाँ पनि एआईको कुरा हुन्छ हैन। त्यसै गरी कम्प्युटर क्राइम हैन, अब क्राइम थ्रु कम्प्युटर भनेर बुझ्न सक्छौँ। अनि अर्को इ कमर्स, आजकल हाम्रो सपिङ गर्नलाई पहिला पहिला चाहिँ हामी ट्रेडिसनली फिजिकली नै कुनै सपमा गएर हामी किन्ने अथवा बेच्ने काम गर्थ्यौँ सपको थ्रुबाट भने अहिले चाहिँ हामी अनलाइनको थ्रुबाट एउटा इन्टरनेट अथवा कम्प्युटर सिस्टमको थ्रुबाट चाहिँ हामीले इ कमर्सहरू यानि कि ट्रेडहरू गर्न सक्छौँ यसको बारेमा। त्यसै गरी इ लर्निङ, हामी अहिले इलेक्ट्रोनिक्स थ्रुबाट चाहिँ हामीले लर्न गर्ने, सिकाउने र सिक्ने कामहरू गर्न सक्छौँ। फर इक्जाम्पल तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ हैन, हामी फिजिकल क्लासरुममा बसेर त पढिरहेको छैनौँ अहिले हैन। त्यसै अर्को ई मेडिसिनको कुरा, हेल्थसँगको कुरा, गभर्नेन्सको कुरा, साइबर लको कुरा, सोसल मिडिया, अब हामी सोसल मिडिया चलाइहाल्छौँ, यीसँग रिलेटेड क्वेसनहरू चाहिँ हामीलाई सोध्न सक्छ। र यो चाहिँ कस्तो हुन्छ भने तपाईँलाई बाइचान्स तपाईँलाई आउँदै आएन भने पनि योसँग रिलेटेड केही गफ चाहिँ तपाईँले हान्न सक्नुहुन्छ। एक्जाममा क्वेसन आयो, केही पनि पढेको छैन भने पनि यत्तिकै छोड्नुभन्दा केही न केही चाहिँ लेखिदिनु होला, किनकि मार्क्स आउन सक्छ, किनकि हामीलाई यो मध्ये केही न केही आइडिया त छ नि त। सो यो कुरा चाहिँ याद गर्नु होला। हामीले यहाँ इम्पोर्टेन्ट यो क्वेसनहरू, टपिकहरू सेलेक्ट गर्दाखेरि चाहिँ पास्ट क्वेसनहरूलाई हेरेर चाहिँ गरेका छौँ, तर हाम्रो बुकमा, हाम्रो सिलेबसमा चाहिँ अरू विभिन्न टपिकहरू पनि छ, त्यसको पनि हामीले तयारी त गर्नै पर्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ जस्तो हामीलाई जुन यो 9 मार्क्सको त हामीलाई के आउँछ भने आउट अफ 59 मार्क्स हामीलाई 1 मार्क्सको क्वेसन आउँछ, त्यो पनि एमसिक्यू मल्टिपल चोइसको क्वेसन आउँछ। भनेपछि चारवटा मध्ये एउटा त तपाईँले छान्नु पर्यो नि। बाइचान्स तपाईँलाई आएन भने पनि अक्कड बक्कड बम्बे बो भन्दै एउटा सेलेक्ट गरिदिनु होला, कहिलेकाहीँ हावातालमा पनि मिल्न सक्छ, त्यो नछोड्नु होला।